तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र 2081 साल माघ महिनाको पहिलो दिन मकर सङ्क्रान्तिको दिनको कुरा गर्दैछु। यसपालि 2081 सालमा मकर सङ्क्रान्ति मङ्गलबारको दिन पर्न गएको छ र यो महिना पूर्ण रूपमा 5वटा मङ्गलबारले भरिएको छ। यो महत्त्वपूर्ण महिना माघको महिना, सूर्यको गोचर मकर राशिमा, मकर सङ्क्रान्ति भन्ने गर्दछौँ। यो विशेष त तिलको प्रयोग गरिने कारणले गर्दाखेरि तिल सङ्क्रान्ति पनि भन्ने गरिन्छ। साथै यो माघे सङ्क्रान्ति, विशेष प्रचलित नाम माघे सङ्क्रान्ति। अब यो माघे सङ्क्रान्तिको दिनमा हामीले यी 7 प्रकृतिका चिजहरू दान दिन सक्यौँ भने अवश्य पनि पुण्यात्मा बनाउँछ र हामीले गरेको कर्म, हामीले दिएको दान हाम्रो लागि मात्रै होइन, अब आउने सन्ततिका लागि पनि काम लाग्छ। हाम्रो संस्कार, हाम्रो कर्म, हाम्रो कर्तव्य, हामीले गरेको काम, यी सबै कुराहरूको लेखाजोखा अवश्य पनि हुन्छ। त्यो कारणबाट हामी के गर्छौँ त यो दिनमा? विशेष तिलको प्रयोग गरिने दिन हो, घिउ चाकु खाने दिन भनेर पनि हामीले बुझेका हुन्छौँ। अब शास्त्रीय मान्यता पनि निकै महत्त्वको छ। अब सूर्य उत्तरायण हुँदै जान्छन्, अब मकर स्नान भन्ने गर्दछौँ। अब हामी सबैकोमा यस्तो उपलब्ध हुँदैन कि कतै नदी किनारमा गएर स्नान गर्नलाई उपलब्ध नहुन सक्छ। तपाईँको आसपासमा पवित्र नदी, कुवा, तलाउ नहुन सक्छ। यो अवस्थामा के गर्ने त भन्दा घरैमा शुद्ध जल, त्यो शुद्ध जलमा एक मुठी कालो तिल राख्नुहोस्। बस यति नै, एक मुठी कालो तिल राख्नुहोस् र बिहान सबेरै उठेर, भन्नुको अर्थ सूर्य उदय अगावै उठेर स्नान गर्नुहोस् नबोलिकन। यसो गर्दा के हुन्छ त भन्दा यो चिसो मौसम छ, यो चिसोमा आएका दोषहरू काट्छ कालो तिलले। त्यो चिसोबाट आएका दोषहरू, रोगहरू काट्नका लागि कालो तिल राखेर हामी स्नान गर्दैछौँ। सूर्यको गोचर मकर अर्थात् कालो राशिमा जाँदैछ अनि कालो तिल राखेर हामी दोषहरू फ्याल्दैछौँ। नबोलिकन स्नान गर्ने, सफा वस्त्र धारण गरिओरी विशेष त हामी देवी देवताको पूजा गर्नतर्फ लाग्छौँ। हाम्रो घरमा सानो एउटा पूजा कोठी हामीले निर्माण गरेका छौँ। आफ्नो पाञ्चायन देवी देवताको पूजा त अवश्य पनि गर्छौँ। त्यसमा विशेष प्रसादका रूपमा तिल, भगवानलाई यो दिन तिलै अर्पण गर्ने हो, तिलै खाने हो, दान पनि तिलै दिने हो। त्यो कारणबाट तिल अवश्य पनि अर्पण गर्नुहोस्। यो विशेष त भगवानका लागि। अब तपाईँले खाने यो दिन तरुल हुन्छ, चाकु हुन्छ, भगवानका लागि यिनै चिजहरू तपाईँले प्रयोग गर्ने चिजहरू यो विशेष त नैवेद्यका रूपमा अर्पण गर्नुहोस्। तिलले विशेष पूजा गर्नुहोस्। र अर्को महत्त्वपूर्ण यो माघे सङ्क्रान्तिको दिनमा पितृ तर्पणका लागि जब तपाईँ पितृलाई तर्पण दिन जानुहुन्छ, पितृ तर्पणका लागि पनि तिलको प्रयोग गर्ने। जौ र तिल राखेर एउटा लोटा होस्, लोटामा जौ र तिल राखेर जल राखेर दक्षिणतिर फर्केर आफ्ना पितृहरूका नाममा अवश्य पनि यो तर्पण तयार गर्नुभएको छ, तर्पण दिनुहोस्। ओम सर्वपितृ देभ्यो नमः। यो दिनमा दिएको तर्पण अवश्य पनि पितृहरूले पाउँछन्। यो दिन दिएको जल अवश्य पनि पितृहरूले पाउँछन्। अब यो दिनमा हामीले प्रयोग गर्ने खाने चिज के हो त भन्दा कालो तिल नै खाने हो। कालो तिल खाने, घिउ, चाकु, तरुल, कन्दमूलहरू हामीले प्रयोग गर्छौँ भने यिनै चिजहरूबाट हामीले केही चिज दान दिन सक्छौँ। पहिलो दान दिने विषय र वस्तु के हो त भन्दा नुन। नुन दान दिनु यो दिनमा सर्वाधिक उत्तम। किन त नुनको महत्त्व ठुलो छ। हामी दिन रात नुन प्रयोग गरिरहेका हुन्छौँ। सकेसम्म आयोडिन भएको यो धुलो नुनभन्दा ढिक्के नुनको प्रयोग गर्नु, सिधे नुनको प्रयोग गर्नु उत्तम हुन जान्छ। नुनको ऋण लाग्छ मित्र। हामीले कसैको नुन खाएका छौँ, नुनको सोझो गर्नु पनि भन्छौँ भने पुस्तौँ पुस्ताबाट हामीले खाँदै आएको चिज नुन हो। अब कसैको ऋण बाँकी छ भने नुनको ऋण बाँकी हुन्छ। यो तिर्ने दिन हो मित्र। पुर्खाले खाएका ऋण हुन सक्छन्, तपाईँले खाएको ऋण हुन सक्छ, भोलि तपाईँका आउने सन्ततिले ऋण खान सक्छन्। नुनको माध्यमबाट काट्ने दिन हो यो। त्यो कारणबाट नुन अवश्य पनि दान दिनुहोस्। दान कसलाई दिने त? योग्य व्यक्तिलाई दिने। योग्य व्यक्ति भनेको कस्तो त भन्दाखेरि शुद्ध आहार विहार र सदाचारमा पालना गरेको कुनै ब्राह्मणलाई दिनुहोस् अथवा दीन दुखी गरिबलाई दिनुहोस्। जसले खान पाएको छैन उसलाई अवश्य पनि दिनुहोस्, होइन भने शुद्ध सदाचारमा रहेको ब्राह्मणलाई दान दिनुहोस्। यसो गर्दा नुनको भार, नुनको ऋण कम हुन्छ मित्र। यदि तपाईँका पुर्खाले नुन खाएर ऋण तिर्न सकेका थिएनन् भने, साथै तपाईँले पनि कसैको नुन खानुभएको थियो र नुनको सोझो गर्न पाउनु भएको थिएन, त्यो ऋण तिर्न पाउनु भएको थिएन, त्यो ऋण तिर्ने महत्त्वपूर्ण दिन आज हो मित्र। नुन अवश्य पनि दान दिनुहोस्, चामल दान दिनुहोस्, यो मासको दाल दान दिनुहोस्, तिल दान दिनुहोस्। तिलको त महत्त्व नै छ, तिल दान नदिने कुरै भएन। खिचडी बनाउनका लागि प्रयोग हुने चिजहरू चामल, कालो मासको दाल, अनि हामी जल पनि राख्छौँ, जल, यी चिजहरू दान दिनुहोस्। नुन अवश्य पनि दान दिनुहोस्। सकिन्छ भने खिचडी नै निर्माण गरेर र त्यो बनाएको खिचडीमा थोरै कालो तिल माथिबाट छरेर कुनै मन्दिर आसपास दिन दुखी गरिबलाई खुवाउनुहोस्, सर्वाधिक उत्तम हुन्छ मित्र। बिहानै गर्नुहोस् अथवा सन्ध्याकालीन समयमा गर्नुहोस्। यसै गरी यो दिन आफूले प्रयोग गर्ने चिज कन्दमूल, यसै गरेर तिलको लड्डु, तिलौरी, चाकु, घिउ, अझ घिउ विशेष त यो दिनमा घिउ र चाकु काँसाको थालीमा अथवा काँसाको भाँडोमा राखेरै दान दिन सकिन्छ भने पनि सर्वाधिक उत्तम हुन जान्छ मित्र। यो माघ 1 गतेको दिन मकर सङ्क्रान्तिको दिनमा खाने पिउने परिवारमा रमाइलो गर्ने मात्र होइन, दान दिने दिन पनि हो। त्यो कारणबाट आफ्ना दोषहरू निवारण हुन् भन्नका लागि पनि हामीले के गर्न सक्छौँ त आजको भिडियोमा तपाईमाझ मैले राखेको छु मित्र। विभिन्न समस्याबाट ग्रसित हुनुहुन्छ जीवनमा, दोष काट्न चाहनुहुन्छ, विशेष त पुर्खौँदेखिका ऋणहरू हुन सक्छन् मित्र। किनभने यो ऋण हामीले त लिएका थिएनौँ, तर यो पितृ ऋण लाग्यो, भातृ ऋण लाग्यो, स्त्री ऋण लाग्यो, चिनाबाट देखाउँदाखेरि तपाईँ ज्योतिषीलाई देखाइरहँदाखेरि विभिन्न ऋणका कुरा हुन्छन्। यी सम्पूर्ण ऋणहरू काट्नका लागि यो प्रयोग तपाईँले अनिवार्य गर्नुहोस्। यसो गर्नुहुन्छ भने अवश्य पनि विभिन्न प्रकृतिका ऋणबाट मुक्ति प्राप्त गर्नुहुनेछ। र विशेष देवीदेवताको पूजामा तपाईँले यो दिनमा तिलको तेलै प्रयोग गर्नुहोस्, तिलको तेल प्रयोग गर्नुहोस् र त्यो दियोमा थोरै तिल राखिदिनुहोस्। यसो गर्दा सर्वाधिक उत्तम हुन्छ। र सकिन्छ भने सन्ध्याकालीन समयमा घाम अस्ताएपछि 8 बजेभन्दा अगाडि यो समय पारेर पिपलको वृक्षमुनि एउटा माटोको पालोमा पिपलको वृक्षमुनि एउटा दियो बालेर आउनुहोस्, तिलकै तेलमा र थोरै तिल त्यो दियोमा राखिदिनुहोस्। बस यति काम गर्नुहुन्छ भने सर्वाधिक उत्तम हो। यो दिन दान त दिइन्छ, भुस्या कुकुरहरूलाई नबिर्सिनुहोस्। भुस्या कुकुरहरूलाई विशेष त भोजन गराउनुहोस्, गौमातालाई भोजन गराउनुहोस्, सर्वाधिक उत्तम हुन्छ। लक्ष्मीको प्रतीकका रूपमा मान्छौँ हामी गौमातालाई, भने गौमातालाई भोजन किन नगराउने यो दिनमा? यो चराचुरुङ्गीका लागि विशेष त अन्नका रूपमा मङ्गलबारको दिन छ, त्यो कारणबाट गहुँ अन्नका रूपमा तपाईँले चरालाई हालिदिनुहोस्, सर्वाधिक उत्तम हुन्छ, बुझ्नुहोला है। र विशेष त यो कमिला किरा फट्याङ्ग्राका लागि विशेष तपाईँ बेलुका जब दियो बाल्नुहोस्, मैले भनेको छु त्यो समयमा जाँदा सक्खर छरिदिनुहोस् पिपलको बोट वरिपरि, त्यो सक्खर किराहरू आएर खान्छन् मित्र। यसो गर्नुहुन्छ भने पनि ठुलो पुण्यात्मा बनाउँछ मित्र। यो दिन माछाका लागि केही दानाहरू हालिदिन सक्नुहुन्छ भने सर्वाधिक उत्तम हुन जान्छ। मकर सङ्क्रान्ति नजिकै रहेको यो समयमा तपाईँले के गर्न सक्नुहुन्छ जसको कारणबाट पुण्यात्मा बनाउँछ, तपाईँलाई सुखी जीवन बिताउनका लागि टेवा पुर्याउँछ त? ज्योतिषीय आधारबाट, धार्मिक दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट हामीले गर्न सकिने कर्म, जुन कर्मका कारण हाम्रो पुस्ता पुस्तासम्म पनि विशेष त यो पुण्य जान्छ। त्यो कारणबाट हामीले कमाउने भनेको पुण्य हो। पुण्य कमाउनका लागि के कस्तो प्रकृतिको कर्म गर्न सक्छौँ त? यही सन्दर्भ आज मैले तपाईँमाझ राखेको छु मित्र। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउन मन लागेको छ, यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो। सम्भव छ काठमाडौँको आसपासमा हुनुहुन्छ, तपाईँ सम्पर्क गरेर कार्यालय आउन सक्नुहुन्छ। होइन काठमाडौँबाट टाढा हुनुहुन्छ, नेपालबाट बाहिर हुनुहुन्छ, त्यसका लागि भने अनलाइनको माध्यमबाट तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र।
तपाईले दिनुभएको माया र साथका कारणबाट हामी नयाँ नयाँ विषयवस्तुहरू ल्याइरहेका छौँ। लामो समयबाट तपाईहरूले नै यसरी सद्भाव दिइरहनु भएको छ, माया दिइरहनु भएको छ। यस्तै सद्भावको, यस्तै मायाको अपेक्षा राख्दै अरू विषयवस्तु ल्याउने प्रण गर्दै अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।